यो सब गाइस, मेरो नाम राम भुजेल र फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्णलाई राम भुजेल युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ म जुन कुरा डिस्कस गर्नेछु, मेरो अडियन्सले जति पनि हेर्नुहुन्छ मेरो भिडियो सबैले बुझिदिनुहुन्छ भन्ने आशा राखेको छु। र कतिवटा आर्मीको बुढीहरू, आर्मीको परिवारहरूले चाहिँ कसरी भ्युजको लागि सोसियल मिडियामा आएर एक्सप्लोइटेसन गर्दैछ, कसरी एटेन्सन ग्र्याब गर्ने कोसिस गरिरहेको छ, त्यो विषयमा भिडियो बनाउने छु। हुन त कुनै पनि आर्मी छुट्टीबाट आएर घरबाट फर्केर ड्युटीमा जाँदाखेरि घरको फ्यामिलीमा कुनै न कुनैको रुवाबासी हुन्छ, किनकि उनीहरूलाई पनि माया हुन्छ र एकदमै कहाँ जाँदैछ उनीहरू भन्ने कुरा उनीहरूलाई पनि थाहा हुन्छ। अहिले त झन् वारहरू चल्दैछ। तर मेन प्रब्लम चाहिँ कति बेला आउँछ भन्दाखेरि जब उसको फ्यामिलीले अथवा उसको बुढीले चाहिँ भ्युजको लागि सोसियल मिडियामा आएर एक्सप्लोइट गर्छ आफ्नो बुढालाई युज गरेर। र सोसियल मिडियामा टिकेर बस्नुको लागि, सधैँ एउटै लेभलमा भ्युज आउनुको लागि आफ्नोमा कुनै पनि हिसाबको ट्यालेन्ट हुनुपर्दछ, आफ्नोमा केही एउटा फ्लो हुनुपर्दछ। आखिर मैले के जानेको छु, म सोसियल मिडियामा कन्टेन्ट बनाउनु सुरु गरेँ भने मैले त्यसको फ्लोमा लिएर जानुपर्छ। सपोज मलाई इलेक्ट्रिकको बारेमा केही नलेज छ भने, इलेक्ट्रिसिटीको बारेमा नलेज छ भने मैले त्यही हिसाबमा लिएर जानु पर्यो, बेसिक लेभलदेखि एडभान्स लेभलसम्म। स्कुलको सब्जेक्टलाई हेर्दाखेरि त्यही हिसाबले चल्छ। जस्तै कुनै पनि एउटा म्याथको टिचरले गएर जियोग्राफी पढाएको हुँदैन, उनीहरूलाई बेसिक लेभलदेखिको जुन चाहिँ क्लास 5 देखिको म्याथ चाहिँ उसले क्लास 10 सम्म अथवा हायर सेकेन्डरी पनि 12 सम्म पढाउने गर्दछ। लडतरो क्रिन्जी कन्टेन्ट बनाएर बिना कामको फोकटको रिल्स बनाएर चाहिँ जो ग्रोथ हुन्छ, ग्रोथ भएर जब उसले कन्टेन्ट मोनिटाइजेसन पाउँछ त्यसको बादमा उसले ट्युटोरियल दिन थाल्छ आखिर कसरी चाहिँ कन्टेन्ट मोनिटाइजेसन फास्ट तरिकाले पाउनु पर्ने, स्पिड तरिकाले। र यसमा चाहिँ रियालिटी के हो भन्दाखेरि रियालिटी यो हो, फेसबुकको चाहिँ हाम्रो अन्डरमा छैन। कन्टेन्ट मोनिटाइजेसन कसले कति बेला पाउँछ त्यो हाम्रो हातमा छैन। जस्तै युट्युबमा हुन्छ, युट्युबमा चाहिँ 4000 वाच टाइम पुगिसकेपछि चाहिँ र 1000 सब्सक्राइब पुगिसकेपछि 365 दिनको जुन चाहिँ टाइम फ्रेमभित्र मोनिटाइजेसनको लागि एप्लाई गर्न सकिन्छ। That means युट्युबमा हाम्रै हातमा छ कि कति बेला हामीले मोनिटाइजेसन इनेबल गरेर एक्सेस लिनुपर्ने। तर फेसबुकमा त्यो छैन। फेसबुकमा चाहिँ आफू इन्ट्रेस्ट छ भने चाहिँ सबमिट गर्नुपर्ने एउटा अप्सन हुन्छ प्रोफेसनल ड्यासबोर्डमा गएर, र तपाईँहरूले पनि एकपल्ट चेक गर्नुहोस्। त्यहाँनिर सबमिट गरिसकेपछि अब फेसबुकले तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन अथवा एड अन रिल्सहरू कति बेला खोलिदिनु पर्ने, कति बेला तपाईँले दिनुपर्ने त्यो फेसबुकको हातमा छ। अस्ति भर्खर एउटा बङ्गलादेशको युट्युबरले एउटा भिडियो हालेको थियो। बङ्गलादेशमा चाहिँ अहिले कस्तो खालको अवस्था आएको छ भन्दाखेरि चाहिँ जसले चाहिँ राम्रो खालको ट्युटोरियल दिन्छ, जसले चाहिँ राम्रो खालको मतलब कन्सेप्टहरू सिकाउँछ, आइडियोलोजीहरू दिन्छ, एजुकेसनको बारेमा भिडियो बनाउँछ, त्यो भिडियोमा भ्युज नआएर चाहिँ जो चाहिँ भुलग्यार कन्टेन्ट बनाउँछ, जस्तै लुगा चेन्ज गरेको, क्यामेराको अगाडि लुगा खोलेको, बाथरुममा नुहाउँदै गरेको भिडियोलाई ब्लर गरेर देखाएको, त्यो कन्टेन्टहरूमा चाहिँ बङ्गलादेशमा एउटा बुस्ट आएर त्यो चाहिँ एकदमै मिलियन्स अफ मिलियन्स करोडमा भ्युज जान थाल्यो अरे। र हाम्रो दार्जिलिङ र लोकल इलाकामा, पहाडी इलाकामा हेर्दा पनि हामी त्यहाँदेखि त्यति टाढा छैन। यस्तै हुँदै गयो भने चाहिँ जुन चाहिँ क्वालिटी प्रडक्ट छ, जुन चाहिँ एजुकेसनल भिडियो छ, त्यो डाउन भएर जान्छ। र हरेक मान्छेले सोसियल मिडियामा भिडियो बनाउनुको मतलब यो हो कि उसलाई सकेसम्म भ्युज आओस्, र कुनै पनि एजुकेसनल भिडियोमा भ्युज आउँदैन भने त्यो मान्छेले पनि भोलिको दिन सुरु गर्छ। त्यस्तै क्रिन्जी कन्टेन्ट, लुगा चेन्ज गरेको भिडियोहरू सोसियल मिडियामा आएर एक्सप्लोइट गर्नु, आफ्नो नानीलाई होस्, एउटा कुनै फ्यामिलीमा नानी रुँदैछ भने त्यो नानीलाई दुध खुवाउनु फकाउनुको बदली सबभन्दा पहिला क्यामेरा ओपन गर्छ र रुएको भिडियो सुट गर्छ। र आज भोलि पनि कतिजना आर्मीहरू ड्युटीमा फर्किँदैछ र उसको बुढीहरूले चाहिँ के गर्दैछ भन्दाखेरि सबभन्दा पहिला क्यामेरा भित्तामा राख्दैछ या कुनै पनि ट्राइपडमा क्यामेरा फसाएर चाहिँ रुनु सुरु गर्दैछ। That means उसलाई रुनु नै थियो, नेचुरल रुनु थियो, उसलाई त्यसरी एक्सप्लोइट गर्नु थिएन, एक्सपोज गर्नु थिएन आफूले आफूलाई भने चाहिँ उसले ब्याक क्यामेरा पनि रुन सक्छ, अफ क्यामेरा पनि रुन सक्छ, किनकि रुनु भनेको नेचुरल हो। कुनै पनि आर्मी छुट्टीमा आएर फर्किँदाखेरि रुनु नेचुरल हो, किनकि दुःख भन्ने सबलाई हुन्छ, टेन्सन सबलाई हुन्छ, पिर सबलाई हुन्छ फ्यामिलीमा। क्यामेराको अगाडि आएर आफूले क्यामेरा ठिक ठाउँमा राखेर चाहिँ क्यामेराको अगाडि आएर रुनु चाहिँ यो चाहिँ एक्सप्लोइटेसन फर भ्युज। जाँड खाइरहेको पनि भिडियो बनाएको छ, बियर खाइरहेको पनि भिडियो बनाएको छ, मिमी पकाएर खाइरहेको पनि भिडियो बनाइरहेको छ, वाइवाई थुक्पा, बाख्रा चराकोदेखि गाई बाख्रा सुँगुर अनेक यही फेसबुक युट्युबमा आएको छ। र यो सब चाहिँ कुनै पनि कन्टेन्ट क्रिएटरले चाहिँ किन गर्छ भन्दाखेरि उनीहरूलाई थाहा छ कुन चाहिँ मेटेरियल्स एड गर्दाखेरि चाहिँ सोसियल मिडियामा भ्युज आउँछ। रिल्स भन्नुको मतलब लिप्सिङ मात्रै होइन, डान्स मात्रै नभएर तपाईँ सिलाइ बुनाइ, तपाईँले के जानेको छ, कुन चाहिँ कुरा पढेको छ, लाइक रिभोल्ट अफ 1857 को बारेमा तपाईँले एकदमै इजी र एकदमै फास्ट तरिकाले, स्पिड तरिकाले सर्टकटमा एक्सप्लेन गर्न सक्नुहुन्छ। मलाई अलिकति दुःख लागेर आयो, हाम्रो दार्जिलिङको प्रशासन चाहिँ कस्तो छ। कुनै पनि एउटा नर्मल केटाले जब गभर्मेन्ट हस्पिटलमा गएर आफ्नो एक्सपिरियन्स जुन त्यो मान्छेले भोगेको हुन्छ त्यो कुरा सोसियल मिडियामा आएर सेयर गर्छ, त्यो मान्छेलाई डिफेमेसन लसुट गर्ने धम्कीहरू दिन्छ भने जसले चाहिँ डाइरेक्ट जानी जानी अत्याचार गरिरहेको छ, बाटोमा हिँडेको केटीहरूलाई हात हालेर कसैको मक्टु सेटहरू फ्याँकिदिएर, त्यस्तो मान्छे चाहिँ खुल्लम खुल्ला कन्टेन्ट बनाइरहेको छ। तपाईँहरू सोच्न सक्नुहुन्छ हाम्रो दार्जिलिङ कालिम्पोङ प्रशासन चाहिँ कस्तो कुन लेभलमा छ र कतिसम्म गिरेको छ भन्ने कुरा।